नमस्ते, हामी आज 14 नम्बर पाठ पढ्दैछौँ। 14 नम्बर पाठमा छौँ। के रहेछ पढाइ आजको हेरौँ है त। सिप साग्वा गिल भन्ने रहेछ। गिल भनौँ, गिल भनेको बाटो अथवा गिल अथवा खिल, खिल भनेको चाहिँ बाटो रहेछ। अब कस्ता कस्ता कुराहरू रहेछ भने यसको खिलको पहिला सिनोनिम हेरौँ न त। खिल भनेको त बाटो भयो है, यसका सिनोनिम हेरौँ। अब थोङ्नो भनेको नि बाटो है, थोरो भनेको नि बाटो। अहिले हामी बाटोका सिनोनिमहरू लेखेका छौँ। अनि ख्याङ्नो भनेको नि बाटो है, त्यसपछि अनि खिलमोक भनेको नि बाटो। यी सब बाटोका सिनोनिम भयो। थोङ्नो, थोरो, ख्याङ्नो, खिलमोक भनेका यी बाटोहरू भए, बाटोका सिनोनिमहरू। अब यो थोरो भनेको अलि फेरि सडक भन्ने बुझिन्छ, सडक है। अनि यो थोङ्नो भन्यो भने यसो एकछिनको लागि बाटो निस्कने बाटो भन्ने हुन्छ है, निस्कने बाटो। अब फेरि बाहिर निस्किने बाटोलाई छुल्गु भन्छ, छुल्गु, छुल्गु भनेको बाहिर निस्कने बाटो है त। अब फेरि भित्र आउने बाटोलाई चाहिँ इप्कु भन्छ। इप्कु भनेको त इन्ट्रान्स भनेको है, भित्र छिर्ने भनेको। छुल्गु र इप्कु यी पनि कता कता बाटो नै भयो है। अहिले बाटो जस्तै जस्तै शब्द भए। थोङ्नु, थोरो, ख्याङ्नु, खिलमुख भनेको यी बाटोका सिनोनिमहरू। अब यो छाता भन्ने हेरौँ। छाता भने के हो भने खोज्नु भनेको हो। छाता भनेको त खोज्नु नै हो। यसको सिनोनिम के हुन सक्छ? यसको सिनोनिम मैले यता हेरेँ, खुहादा। खुहादा भनेको नि खोज्नु, यो पनि खोज्नु। अब फेरि यस्तै अब छाता नै ठ्याक्कै मिल्ने, छाताको ठ्याक्कै मिल्ने शब्दहरू खुहादा पनि हुन्छ। यसलाई यता ल्याएर अरू पनि बनाऊँ न त। खुहादा भनेको नि खोज्नु, अरू सिनोनिम भएको हुनाले। त्यसपछि खम्सेकादा, खम्सेकादा भनेको सर्च गर्नु। फाल्गनहादा भनेको नि खोज्नु है। अनि छाजानेदा भनेको नि खोज्नु, छाजानेदा भनेको नि खोज्नु। अन्तिममा छोई भनेको चेक जाँच गर्नु। यसलाई खोज्नु भन्दा पनि लास्टकोलाई चाहिँ चेक गर्नु भनेर लेखौँ न, हामीले ब्याङ्कमा पनि पढ्नुपर्छ चेक गर्नु। छाजानेदा भनेको नि खोज्नु, फाल्गनादा भनेको खोज्नु, अलिकति भेट्टाउनु भन्ने हुन्छ। खम्सेक भनेको अङ्ग्रेजीमा सर्च गर्नु, जे पनि खोज्नु नि हो। खुवादा भनेको पनि खोज्नु। अब छाता र खुवादा एकदमै बढी भेटिन्छ। अब यस दुईटाको फरक के भन्नुहुन्छ भने भइरहेको कुरा, आफूसँग भइरहेको कुरा खोज्नु पर्यो, भइरहेको हराएको कुरा, भएको भएको अथवा यसलाई अर्को भाषामा लेखौँ भने अहिले हराएको कुरा खोज्न पर्यो भने यसलाई चाहिँ छाता। अब न्यू कुरा खोज्न पर्यो भनेदेखि खुवादा। यहाँहरूसँग पर्स हरायो, रातो पर्स थियो यहाँहरूको आफ्नो, त्यसमा कति थियो, 100 रुपियाँ थियो, त्यो पर्स हरायो भनेदेखि छाता। अनि एउटा नयाँ पर्स किन्न पर्यो, मैले अब एउटा रातो पर्स नै किन्छु अथवा कालो किन्छु भन्नुभयो भने त्यति बेला खुवादा हुन्छ। यसका फरकहरू, यस्ता कुराहरू हेरियो है त। यहाँले टिप्नुभयो होला। अगाडि हेरौँ। यी खुन्छ है याकुकी सयो, यो नजिक चाहिँ याकुक छ अरे। यो खुन्छ भनेको नजिकै हो, याकुक भनेको औषधि पसल रे। खुन्छ भनेको नजिकै, यसको सिनोनिम हामीले अगाडि लेखेको हुनाले अहिलेलाई नलेखौँ। याकुक छ अरे, याकुक भनेको औषधि पसल, इसयो भनेको छ भनेर क्वेसन सोधेको रहेछ। ने भनेको हजुर। सागरी यसो ओरुन्चोको खास यो सागरी भनेको चौबाटो, चौबाटोबाट ओरुन्चोक खास यो दायाँतिर जानुहोस् है। ओरुन भनेको दायाँ रहेछ, वेन भने अबदेखि बायाँ हुन्थ्यो है, दायाँ बायाँ। अरू पनि छिन् सिनोनिम छन् यसका। ल, फाङ्याङ भनेको डिरेक्सन, दिशा भनेको दिशा, कुन दिशा, कुन डिरेक्सन भनेको पूर्व पश्चिम उत्तर दक्षिण भन्नु पर्यो भने फाङ्याङ भयो। सेयो भनेको नुस भयो। अब एकैछिनलाई हामीले पूर्व पश्चिम उत्तर दक्षिणलाई हेरौँ न त। पूर्वलाई भन्दो रहेछ थोङ, पश्चिमलाई भन्छ स, उत्तरलाई भन्छ फुक, फुक भनेको उत्तर, दक्षिणलाई भन्छ नाम। ल, अब यसबाट बनेको केही शब्द यसो हेर्ने हो भने थोङ भनेको पूर्व भएको हुनाले थोङहे भन्यो भने हामीले यसो पढिछ, यसो पढ्नु पर्ने। थोङहे भनेको चाहिँ पूर्वी समुद्र, पूर्वी समुद्र भयो भन्नाले कोरियाको पूर्वमा भएको समुद्रलाई थोङहे भन्छ। अब सहे भन्यो भनेदेखि सहे भन्यो भने पश्चिमी समुद्र भयो, सिम्पल कुरा। अब उत्तर कोरियालाई के भन्छ? फुकखान भन्छ। फुक अनि हान, हान भनेको त कोरिया है, यहाँलाई सम्झना छ। हान अनि गुक भन्यो भने त कोरिया, हाङ्गुक भनेको कोरिया भएको हुनाले पुखान भन्यो भने फेरि उत्तर कोरिया भन्ने हुँदो रहेछ, यसलाई सम्झिराख्नु होला।
अनि कसै कसैले दक्षिण कोरियालाई नामहान पनि भन्छन्, नामहान। भनेपछि कोरियाका नामहरू के के भयो त यसो हेरौँ है त। कोरियाका नामहरूलाई हेरौँ। कोरियाका नाम सबभन्दा पहिला हिस्ट्री हेर्ने हो भने मैले कहाँ ठाउँ रहन्छ खै यतापट्टि लेख्छु है त। सबभन्दा पहिलाको हिस्ट्रीमा हेर्यौँ भने कोरियाको नाम यस्तो थियो, यो अङ्ग्रेजीमा COREA थियो। COREA हुनभन्दा पहिला कहाँबाट आयो भन्दा खोरिया भन्ने एउटा त्यहाँको राजवंश थियो, देश थियो, खोरिया भन्ने थियो। त्यहाँ खोरिया भन्नेले चाहिँ सबैलाई खाएर, सबै अरू अरू देशलाई खाएर, सिल्ला भन्ने, इम्याङ भन्नेलाई खाएर खोरियाले जितेको हुनाले उसको नाम खोरिया भयो है। खोरियाबाट पहिला यो लेखियो, पछि फेरि के लेख्न थालियो अनि पछि चाहिँ फेरि यस्तो भयो, कोरिया भन्ने भयो। अब फेरि अहिले भर्खरै हामी धेरै बोल्ने भाषा एकदमै चलेको के छ, हानगुक भन्ने छ। हानगुक भनेको पनि कोरिया। अनि नामहान भनेको के नि, दक्षिण कोरिया। नामलाई म यतातिर लेख्छु, नामहान भन्यो भने फेरि दक्षिण कोरिया। फेरि कोरियाको आधिकारिक नाम, उसको संविधानमा भएको नाम, आधिकारिक नाम के भन्दाखेरि त्यसलाई थेहान मिनगुक भन्छ। थे, त्यसपछि यो हान भयो, हानगुकको हान अरू, अनि त्यसपछि मिनगुक, थेहान मिनगुक भन्छ। ल, थे भनेको चाहिँ ठुलो भनेको हो, हान भनेको यो कोरिया भयो, मिन भनेको जनताको होइन, गुक भनेको देश रहेछ। भने मतलब उसको आधिकारिक नाम, उसको संविधानमा भएको नाम, यस्तो पनि पढ्न सकिँदैछ। हामीले पढ्दा एउटा एउटा न्यु पारेर पढ्नुपर्छ। अहिले थोङ स फुक नाम भनेर जान, पूर्व पश्चिम उत्तर दक्षिण है त। आज डिरेक्सनको पढाइ भएको हुनाले यहाँ यसलाई बिर्सन पाउनु। यसमा चोक भन्ने शब्द त यहाँले फेरि सम्झाउनु पर्छ। चोक, चोक भने के हो भन्दा पट्टी भनेको, पट्टी अथवा तिर भनेको। तर धेरै जसो चाहिँ थोङचोक, सचोक, फुकचोक, नामचोक भनेर भन्ने भनाइ छ। धेरै थोङ मात्रै नभनेर थोङचोक, सचोक, फुकचोक, नामचोक है त। ल, अनि यो पूर्व भनेको तपाईँ नक्सामा हेर्दाखेरि उत्तर भनेको जहिलेसुकै माथि नै फर्केको हुन्छ है। नक्साहरू हेर्दाखेरि तपाईँ उत्तर कता हो भनेर अनि माथि सूर्य हेर्दै हिँड्न पर्ने, घाम लागेको छैन भनेदेखि उत्तरै दिशा पत्ता नलाउने गर्न हुँदैन। यहाँले चाहिँ चित्रको अगाडि जहिले पनि यो हाम्रो अहिले पिक्चर छ, यो चित्र हो भने यसको उत्तर जहिलेसुकै लगभग लगभग 99% उत्तर माथि नै हुन्छ, उत्तर जहिलेसुकै माथि हुन्छ। ल, यो पनि जानिराख्नु होला। परीक्षामा उत्तर कता के भनेछ भने उत्तर मलाई के थाहा, मलाई के थाहा छ र भनेर भन्न हुँदैन। अब यहाँ अरू पनि रहेछ, यहाँ अरू पनि हेरौँ के रहेछ। उइची भनेको अवस्थिति, अवस्थिति भनेको र फाङ्याङ भनेको डिरेक्सन, इदोङ थोङ्सा भनेको इ भन्नु नै दुई हो, इ भनेको दुई हो, दुई भन्ने बित्तिकै चलायमान भनेको है। इल भएको भए एक हुन्थ्यो, इ भन्ने बित्तिकै दुई भयो। भनेपछि इदोङ थोङ्सा भनेको चलायमान, मुभमेन्ट भबहरू भनेकै छ, चलायमान भब्सहरू रहेछ। थोङ्सा भनेको भब। अब थोरोम्यङ भनेको सडकको नाम रे, सडकको नाम र छुसो भनेको ठेगाना। छुसोलाई कता कता उइची भनेर भन्न पनि सकिन्छ, नजिक नजिकको शब्द। छुसो र उइची नजिक नजिकको शब्द। छुसो भनेको एड्रेस रहेछ, उइची भनेको लोकेसन रहेछ, तर प्रयोगमा प्र्याक्टिकलमा एउटै भन्न पनि सकिन्छ। ल, अझ अगाडि बढौँ, के रहेछ आज? उइची र डिरेक्सनको बारेमा सोधेर थेदा पाल्सुइस, थेदाप भनेको उत्तर दिन सकिन्छ अरे। अब यो पढिसकेपछि हामीले कुनै पनि लोकेसन र डिरेक्सनको बारेमा अर्कालाई सोध्ने र आफूले उत्तर दिन सकिन्छ अरे। म्याङन्याङ, म्याङन्याङ भनेको चाहिँ अलि आदेश भन्छ है। म्याङन्याङ भनेको आदेश भन्ने अलि त्यति अलि यो कडा शब्द हो, आदेश भनौँ, कता कता यसलाई हुकुम पनि भन्दाम न, हुकुम भन्ने नजिकको शब्द हो। त्यसो भए सामान्य आदेश अथवा सानो निर्देशनलाई सिसी भन्छ। सिसी भनेको सामान्य हो है। यो म्याङन्याङ भन्यो भने अलि यतातिर जान्छ, यो हुकुमतिर शब्द जान्छ, जे होस् आदेश भनौँ। म्याङन्याङ भनेको आदेश गर्ने, मुन्जाङुल वाक्यलाई सायुङहे प्रयोग गरी थारुन सारामेगी अरू मान्छेलाई सिसियाल सुइस निर्देशन गर्न सकिन्छ अरे। आदेश गरिएको वाक्यलाई प्रयोग गरेर अरू मान्छेलाई के निर्देशन गर्न सकिन्छ अरे है त। अब अगाडि बढौँ, शब्दहरू हेरौँ। यसमा त पूर्व पश्चिम उत्तर दक्षिण भन्ने रहेछ। उइची र फाङ्याङ है हामीले पढिसकियो, त्यसलाई अब अगाडि बढौँ। उइजाको है हामी हरेकमा यहाँ उइजा राखिदिएको हुनाले उइजाको रहेछ। उइजाको उइ, उइ भनेको माथि है, उइ भनेको माथि भयो। अब उइजाको आरे, आरे भनेको तल, आरे भनेको तल। मित भने के नि? मुनि, मित भनेको मुनि। मुनि र तल एउटै एउटै हो, तर थोरै फरक छ। आरे भनेको इन्फिनिटिभ हुन्छ, धेरै तललाई पनि आरे भन्छ भने यो मित भन्यो भने कुनै चिजको तल मुनि भन्ने बुझिन्छ, तर एउटै यहाँले एउटै पढे पनि हुने भयो। खनमुलको आप, आप भनेको अगाडि, बिल्डिङको अगाडि होइन। अनि खनमुलको थुई भनेको पछाडि, थुई भनेको पछाडि भयो। अनि खनमुलको आन भनेको भित्र, आनको सिनोनिम के हुन सक्छ यहाँले जान्नुभएको छ भने भन्नुहोस् त। शोक भन्ने हुन्छ। अनि खनमुलको फाक भनेको बाहिर, यसको सिनोनिम के हुन सक्छ? फाकात, फाकात भनेको नि बाहिर। हामी सिनोनिम लेखिरहेछौँ है त। ल, अनि खनमुलको यफ, यफ भनेको साइडमा, यफ दुईटा हुन्छ है, सम्झिराख्नुहोस्, यफ दुईटा हुन्छ। म यहाँ छु भने यता पनि यफ हो, यता पनि यफ हो, यफ चाहिँ दुईवटा हुन्छ, त्यो पनि सम्झिराख्नु होला। अनि साई भनेको बिच, साई भनेको बिच हो, यसको अर्को सिनोनिम सम्बन्ध पनि हुन्छ, रिलेसनसिप पनि हुन्छ होइन। अनि यसको फेरि साईको खाउन्दे भन्यो भने बिच भन्ने पनि हुन्छ, अथवा चुङ्गान भन्यो भने बिच पनि हुन्छ है त। यो साईको खाउन्दे र चुङ्गान सिनोनिम हो भने साईको अर्को मिनिङ सम्बन्ध हो, सम्झिराख्नु होला। ल, अब अरू पनि अगाडि हेरौँ त केही छ कि। ल, वेनचोक भनेको देब्रेतिर रहेछ, वेन भनेको देब्रे, ओरुनचोक भनेको दायाँ हो। यसलाई चाहिँ छ्वा पनि भन्छ है, छ्वा, छ्वा भने पनि देब्रे हुन्छ। अनि त्यसपछि ऊ भन्यो भने दाहिने हुन्छ, सम्झनुहोस् है। छ्वा र ऊ भन्यो भने बायाँ दायाँ, बायाँ दायाँ, यहाँ लेफ्ट लेखेकै छ, लेफ्ट अनि राइट है त। सिनोनिम लेखेको छु मैले, यहाँलाई हेर्नु होला, यहाँलाई टिप्नु होला, यो परीक्षामा आउने कुरा हुन्। खन्न फ्यन भनेको पारिपट्टि, माजुन फ्यन भनेको नि पारिपट्टि हो है। पारिपट्टिका दुईटा सिनोनिम रहेछन्, दुईवटा, तर वारिपट्टिको एउटा पनि सिनोनिम छैन, शब्द भेटिँदै भेटिन्न। अब यफ्यन आफ्यन भनेर बनायौँ भने कोही बुझ्दै बुझ्दैन, नबुझ्नेलाई हामीले अहिले नयाँ भाषा बनाउन जरुरी छैन, त्यसलाई शब्दै छैन। जस्तो पारिपट्टिको दुईटा शब्द रहेछ भने वारिपट्टिको कुनै पनि शब्द भेटिन्न, अप्ठ्यारो हुन्छ, बुझ्नै गाह्रो हुन्छ। अब अझै अगाडि हेरौँ के रहेछ। उइजाको उही, खनमुलको आप, खनमुलको अगाडि रे। अब यी सबै शब्दमा हेर्नुहोस् है, एउटा ध्यान दिएर हेर्नु होला, यी सबै शब्दको पछाडि चाहिँ ए लाउने बढी चलन हुन्छ, एलाई लाइन्छ है त। सब शब्दको पछाडि चाहिँ ए लाउने चलन हुन्छ। ए भनेको के हो? मा हो। त्यही भएर हामीले पढ्दाखेरि उही भन्ने पनि ठिक छ, यसको ओरिजिन उही हो भने उही ए भनेर पढेको राम्रो हुन्छ। एकपटक पढिहेरौँ त ल। उच्चारण उही ए, आरे, मिथे, आफे, थुइए, आने, फाके, यफे, साइए, वेन्चोके, ओरुन्चोके, यसमा नलाए पनि हुन्छ। माजुन फ्याने, खन्न फ्याने, यसरी ए लाउने चलन हुन्छ। त्यही भएर धेरै जसोले पढ्दाखेरि सिधै ए लाएर पनि पढ्ने चलन छ, सिधै थुई ए भनेर पढ्ने चलन छ। किन भन्दा ए चाहिँ जहाँ पनि आउने भएपछि अहिले राखिदिएको। जस्तै एउटा उदाहरणको रूपमा हेरौँ भने टिचरलाई वास्तवमा सन्सेङ भन्छ, टिचरलाई त सन्सेङ हो, तर हामी के भन्छौँ? टिचरलाई के भन्छ भन्दा सन्सेङ नेम भन्छौँ नि, किन पहिलेबाट अलरेडी आदर गर्ने शब्द हालिदिइहालेको, पहिले हालिदिएको। त्यस्तै जस्तो यो पनि वास्तवमा थुई भनेको पछाडि हो, तर ए लाएर बोल्ने चलन म्याक्सिमम हुन्छ। ल, त्यो चाहिँ ख्याल गर्नु होला। अब उच्चारण गरी हेरौँ त ल। एकपटक मलाई हेर्नुहोस्, एकपटक मलाई हेर्नुहोस् है, मलाई हेरेर म चाहिँ मैले देखाए अनुसार सँगै उच्चारण गर्नुहोस् है त। आफे, आफे, यफे, यफे, थुइए, थुइए, उइए, आरे, मिथे।
앞에, 앞에, 옆에, 옆에, 위에, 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 아래, 밑에,
अब बाहिर गरौँ है त। फाक्के, आने, टाढा भन, मल्ली, खाक्काई, अरू के के हुन सक्छ?
밖에, 안에, 멀리, 가까이,
नजिकै, खुन्छ, छुब्यन, त्यो पनि नजिक हुने शब्द भए।
근처, 주변,
दुईजनाको बिचमा साई, खाउन्दे, यी चाहिँ शब्दहरू भए।
사이, 가운데,
यिनलाई चाहिँ हेर्न पर्यो। अझ पूर्व पश्चिम पनि त पढ्नु भएकै छ होला। ल, मैले सँगै उच्चारण गरौँ। छादुङ छागा 어디에 있어요?
자동차가 어디에 있어요?
앞에 있어요.
앞에 있어요.
병원이 어디에 있어요?
병원이 어디에 있어요?
병원 यो पक्का बाटो होला। पारिपट्टि भनौँ 건너편에 있어요.
건너편에 있어요.
약국이 어디에 있어요?
약국이 어디에 있어요?
यो बिल्डिङको भित्र भएको हुनाले के भनौँ? 안에, 안에 있어요.
안에 있어요.
가방 어디에 있어요?
가방 어디 있어요?
아래 있어요.
아래 있어요.
मिथे 있어요, उइजा मिथे 있어요।
밑에 있어요. 의자 밑에 있어요.
यस्तो पनि बनाउन पाइयो। ल अब अगाडि ग्रामर हेरौँ। आज रो भन्ने ग्रामर रहेछ। अघिल्लो पाठमा हामीले रो कहाँ कहाँ परेको हुन्छ भनेर पढेका थियौँ। रो चाहिँ हामीले पहिला पढे अनुसार तीन ठाउँमा परेको हुन्छ भनेर पढेका छौँ। यसलाई म एकैचोटि मिलाएर राख्छु। अस्ति नै हामीले रो तीन ठाउँमा परेको हुन्छ भनेर पढेका थियौँ। एकपटक फेरि सम्झी हेरौँ न त है। मैले यहाँ लेखेँ तीन ठाउँमा परेको हुन्छ, 1, 2 अनि 3 ठाउँ यसरी परेको हुन्छ। यो कहाँ हुन्छ भन्नुहुन्छ भने यो चाहिँ फाङयाङ डिरेक्सनमा परेको हुन्छ, फाङयाङ डिरेक्सनमा। अर्को चाहिँ सुदान माध्यम अथवा खोङ्गु भन्नेमा परेको हुन्छ, टुल्स औजार भन्नेमा परेको हुन्छ। जस्तै यसको अर्थ नेपालीमा के हुन्छ भन्दा तिर भन्ने अर्थ हुन्छ है। यसको अर्थ चाहिँ ले अथवा द्वारा भन्ने हुन्छ, दुईटा। अब यो तीन नम्बर के हो भन्दा यसलाई कुनै शीर्षक दिन सकिन्न, यहाँ कुनै एउटा शीर्षक छैन, यो पनि परेको हुन्छ। पहिला 3 नम्बरबाट पढी हेरौँ न त। कस्तो हो भन्दाखेरि अस्ति पनि मैले भनेको थिएँ, तपाईँ हुसिक के लिनुहुन्छ भनेर कसैले सोध्यो। हुसिक भनेको चाहिँ हु भनेको पछाडिको, सिक भनेको खाना, खाना खाएपछिको खाना भनेर भन्नाले डेजर्ट। जस्तो अब कसैले कफी खान्छ, कसैले चिया खान्छ, कसैले पान खान्छ, कसैले सुपारी खान्छ है। अनि फेरि भेट्टायो भने म जे पनि खान्छु, यहाँहरूले के खानुहुन्छ भन्नु होला। भन्नाले यस्ता कुराहरू कोरियाकै कुरा गर्ने हो भनेदेखि कोरियामा कफी र अनि आइसक्रिम खाने एकदमै म्याक्सिमम चलन छ। हो यो कुरा खाना खाएपछि के खानुहुन्छ, हुसिकुरो भन्छ, हुसिकुरो म भनेर आउँछ यसरी है। हुसिकमा के दिउँ, के खानुहुन्छ, म मगयो, म हो भन्ने आउँछ। हुसिक भने के हो, खाना पछिको खाना। अनि त्यसले के भन्न सक्छ भन्दा कफी रो चुसियो अरे, कफी रो चुसियो। यो रोको अर्थ के भन्ने त्यति बुझिँदैन, तर भन्न खोजेको के भन्दा हुसिक हो नि जुन खाना पछिको खाना त्यो केद्वारा लिँदैछ, कफीद्वारा। यसलाई द्वारा नै भनौँ, तर त्यसमा नै परेको छ। लास्ट भनौँ अब मैले यहाँले रक्सी खान्छु भनेर कसैले रक्सी खान्छु भन्यो भने तपाईँ रक्सी केद्वारा रक्सी लिनुहुन्छ, बियरद्वारा लिनुहुन्छ कि रक्सी, माक्कलीद्वारा रक्सी लिनुहुन्छ कि सोजुद्वारा लिनुहुन्छ कि रक्सी त रक्सी लिनु, केद्वारा रक्सी लिने भन्दा सोजुद्वारा है। औषधि दिनुहोस् केद्वारा भन्दा सुईद्वारा अथवा औषधिद्वारा अथवा अब कुनै अरू अरू पनि उपचार हुन सक्छन्, हो त्यस्तोमा पनि परेको हुन्छ। यसलाई सम्झिराख्नु होला। ल माथिको त सजिलो छ, फाङयाङ भनेको डिरेक्सनमा परेको हुँदैछ अनि अर्को चाहिँ सुदान र खोङ्गुमा परेको हुँदैछ। यो फाङयाङ भनेको त आज पढाइ यसैको छँदैछ, यसलाई कुरा नगरौँ, यसको चाहिँ कुरा गरौँ। यो भन्नाले कस्तो भन्दा हँसियाद्वारा, अब घनद्वारा अनि बसद्वारा, रेलद्वारा भन्न पर्यो भने पनि बस रेलद्वारा अथवा चाहिँ स्क्रुड्राइभरद्वारा भन्न पर्यो भने त्यति बेला पनि परेको हुँदैछ। ल यो चाहिँ भइहाल्यो। अब यो त हाम्रो पढाइ आजको छँदैछ। लाउने तरिका जान्नुभएकै छ। भवेलिनिङ भयो भने रो, कन्साइनिङ भयो भनेदेखि त्यति बेला ऊ अनि रो, उ रो लाउने रहेछ, सिम्पल कुरा। र एउटा अपवाद के रहेछ, फेरि यसको पनि एउटा अपवाद रहेछ, के भन्दा तल ल जुन्निएको रहेछ भने जस्तै पानीद्वारा उपचार गरिन्छ भन्न पर्यो भने पानीलाई के भन्छ, मूल। त्यति बेला त अब यो कन्साइनिङ भएपछि त उरो लाउनु पर्थ्यो, तर अपवादको रूपमा मूल लो नै हुँदो रहेछ। यो तलपट्टि ल फाछिम रहेछ भने त्यति बेला ल नै परेको हुँदैछ। ल यति भयो भनेदेखि यहाँहरूले यो रो उरोको बारेमा सम्पूर्ण कुरा बुझ्नुभयो। ल अब अगाडि बढौँ, के लेखेको रहेछ यहाँ पढौँ। अब यगिएस ओरुन चोकुरो, चोकमा क फाछिम भएको हुनाले उरो भयो। यगिएस ओरुन चोकुरो खाया हे जानु पर्छ। अधिमा फाछिम नभएको हुनाले रो भयो। मादुसिनन अधिरो खासयो, कतातिर जानुभयो। यी किसानन सौलो खायो, सौलतिर जान्छ। यो रेल चाहिँ सौलतिर जान्छ, सौलतिर। यी सौलको तल ल जोडिएको हुनाले उरो परेको नभइकन अपवादको रूपमा लो नै परेको भयो। यसलाई ख्याल गर्नु होला। यतापट्टि के रहेछ, यतापट्टि फेरि एक नम्बरको सूत्र सिकाएको रहेछ, पिच्चारु फादाकुल सुरयो। यो चाहिँ यता पूर्व पश्चिम उत्तर दक्षिण भन्ने फाङयाङको कुरा भएन, औजारको कुरा भयो। पिच्चारु भनेको एउटा औजार हो, टुल्सको कुरा भएछ। पिच्चारु रो फादाकुल सुरयो, सिल्दा भनेको बढार्नु, कुचोले बैलाई बढार्छु। छाजङ्गरो, यो फेरि के भयो, सुदान भयो, माध्यम भयो है। यो चाहिँ फेरि के भयो, खोङ्गु भयो। छाजङ्गरो छुल थोइगुन हे हो, छुल थोइगुन हादा भनेको के, अफिस आउने जाने गर्छु। छुलगुन आधा काममा जानु, थोइगुन आधा छुट्नु। टोली अब अगाडि बढ्यो।
उच्चारण गरौँ त होइन, वाक्य मिलाउनु रहेछ, उच्चारण नगरौँ, म यहाँ लेख्छु, यहाँहरूले मलाई सहायता गर्नुहोला, कुन मिल्छ भनेर भन्नुहोला, म लेख्छु है त। ल, निचानान सिनोन अनुचोक या क भएको हुनाले के भयो? उरो। अनुचोकुरो खास भयो, कतातिर जानुभयो, कुन दिशामा जानुभयो। माधो सिनन ओछुङ पाँच तला, अक्षर जोडिएको हुनाले उरो खास भयो, पाँच तलातिर जानुभयो। सिगुम सामुसी ल जोडिएको हुनाले कुन लाग्छ? उरो लाग्छ कि लो? लो लाग्छ। यो अपवाद हो, यो चाहिँ अपवाद हो। खाया देयो जानुपर्छ, अहिले अफिसतिर जानुपर्छ। किसुक्सा आन, आन भएको नफाछिम भएको हुनाले उरो, किसुक्सा आनुरो खाया देयो जानुपर्छ। खाल्लो सिनन आरे, आरेमा उ भएको हुनाले रो लाउनु पर्यो, आरेरो खास भयो, तलतिर जानुभयो। अन्तिममा पुवङसी फाङ्गुन कोठा चाहिँ यगी यस यहाँबाट वेन्चोक कद भएको हुनाले वेन्चोकुरो खाया देयो जानुपर्छ। ल, सजिलो रहेछ। यहाँहरूले चाहिँ खास गरी यसलाई तपाईँ लेख्ने भन्दा है, यहाँहरूले आफ्नो किताबमा लेख्ने कुरा ठुलो छैन, नलेख्नुहोस्, लेख्ने कुरा ठुलो छैन, लेख्दै नलेखिदिनु गर्न पनि परेन, तर सबभन्दा कुरा पढ्नुहोस्, बोल्नुहोस्। भाषा बोल्न बनाइएको, बोल्न पर्छ, लेख्न बनाइएको होइन है त। ल, उच्चारण गरौँ अब। अधिरो खाया देयो, ओरुन चोकुरो खाया देयो। ल, अब यसलाई हेरौँ है त। अधिरो खाया हेयो, ओरुन चोकुरो ओल्ला खाया हेयो, उइरो माथितिर ओल्ला खायो, ओएन चोकुरो खाया हेयो, आफुरो खायो, थुइरो खायो। ल, यसका सिनोनिमहरू लेखौँ है त, यसका सिनोनिमहरू लेखौँ। यसलाई यो यसको लेखेको हुनाले नजिकै लेखौँ न। यसका सिनोनिमहरू छिकहेङ पनि भन्छ, छिकचिन पनि भयो, अनि आप पनि हुन्छ अगाडि भन्ने, अनि आफुरो पनि भयो है। अब म अरू नअटेको हुनाले लेख्छु, चुक पनि हुन्छ, अनि यति नै भयो, छिकेङ फारो। अनि फारो पनि भयो, फारो। तोकपारो भन्ने पनि शब्द छ है त। तोकपारो भनेको पनि सिधा अगाडि। यसलाई उच्चारण गरौँ त। यो सिधा, यस्तो सिधालाई के के भन्दो रहेछ उच्चारण गरौँ। चिखेङ, चिकचिन, आप, आफुरो, चुक, फारो, तोकपारो। ल, यस्तो रहेछ। यसलाई यहाँले टिप्नु भएको होला। अब एउटा सानो अभ्यास गरी हेरौँ न त, सानो अभ्यास गरी हेर्न पाएदेखि हाम्रो पढाइ अझै राम्रो हुन्थ्यो है। ल, म सानो तयारी गर्दै राख्छु। यो चाहिँ 1 नम्बर हो, यो 2 नम्बर हो, यो 3 नम्बर हो। म यहाँलाई क्वेसन सोध्दैछु है, एकदम ध्यान दिएर हेर्नु होला। क्वेसन सोध्ने भएको हुनाले यो चाहिँ थोङ भयो, यो चाहिँ स भयो, यो चाहिँ सरी, यो चाहिँ फुक भयो होइन, यो चाहिँ स भयो, यो चाहिँ के भयो, नाम भयो, नामचोक भयो है। अब यसलाई यस्तो यस्तो पनि बनाऊँ है। यो चाहिँ यसलाई 1 नम्बर भनौँ, यसलाई 2 नम्बर, एबिसिडी भनौँ, ए, अनि यो बी हो, यो सी हो, यो चाहिँ डी होला। यस्तो यस्तो पनि रहेछ है त। उच्चारण गरौँ। थोङ चोक, सचोक, फुकचोक, नामचोक। ल, कुनै मान्छे यहाँ छ है, कुनै मान्छे यता छ, यो मान्छे सायद उता फर्केको होला, उता फर्केको होला, जाने बाटो यो भन्ने कल्पना गरिन्छ। जहिले पनि हेड भनेको माथि हुन्छ नि त। ल, अब मैले यहाँलाई सोधेँ, थोङचोकुरो खायो, थोङचोकुरो खायो भनेपछि कति नम्बरमा जाने? 1 नम्बरमा। धन्यवाद छ। नाम्चोकुरो खायो कति नम्बरमा? 4 नम्बरमा है त। त्यसो भए ओरुन चोकुरो खायो, ओरुन चोक पक्कै पनि 1 नम्बर भयो, धन्यवाद छ। ओरुन चोक भनेको यता भयो, जहिलेसुकै ओरुन चोक हाम्रो यतापट्टि हुन्छ है। अहिले तपाईँहरू जसरी बसिराख्नु भएको छ दाहिने भनेको तपाईँको दाहिने हात भनेको जहिलेसुकै दाहिने नै हुन्छ, किताबमा पनि त्यही हो है त। तपाईँ यदि ब्राजिल घुम्न जानुभयो, रसिया घुम्न जानुभएछ, जहाँ पनि घुम्न जानुभएछ र नक्सा हेर्नुभयो अनि दाहिनेतिर जानुहोस् भन्यो भनेदेखि दाहिने भनेको कुन हो भनेर कता फर्किने होइन कि त्यहाँ तपाईँ जसरी हेर्नुभएको छ त्यही नै दाहिने हुन्छ है, सम्झिराख्नु होला। त्यो परीक्षामा पनि आउँछ। परीक्षामा याकुक दायाँ छ कि बायाँ छ भन्छ, त्यसलाई चाहिँ याकुक अनुसार होइन, आफ्नो हात अनुसार हेर्ने है, त्यसलाई सम्झिराख्नुहोस्। अब अगाडि बढौँ। थुई आफुरो चु खासे हो, आफुरो चु खासे हो कति नम्बर?
2 नम्बर भयो। के भन्दा आफुरो भनेको अगाडि, चुक भनेको सिधा है त। अब म अर्को बनाउँछु। आरेरो नेरे वेन्चोकुरो नेरे खासेयो, वेन्चोकुरो नेरे खासेयो। फेरि मैले भने वेन्चोकुरो नेरे खासेयो, कति नम्बर? सी भयो। किन भन्दा वेन्चोक भनेको देब्रे भयो, नेरे खासेयो भनेपछि झरी जानु गर्न पर्यो। त्यसो भए ओरुन्चोकुरो ओरुन्चोकुरो ओल्ला खासेयो कति नम्बर? ए भयो। ओरुन्चोक भनेको यता भयो, ओल्ला खासेयो भनेपछि माथि जानु पर्यो। ओरुन्चोक ओल्ला खासेयो भनेपछि ए नम्बर भयो। ल, यहाँले चाहिँ प्र्याक्टिस गर्नु होला। मैले एउटा आइडिया मात्रै दिएँ, यहाँले फुर्सद हुँदा एकले अर्का साथीलाई सोधेर अझ धेरै प्र्याक्टिस गर्नु होला है त। फेरि अहिले हामी के भन्दा युट्युबबाट पढिरहेका छौँ नि त, त्यति बेलामा चाहिँ हाम्रो समयलाई अलि छोटो छोटो गर्ने पर्ने हुन्छ। हाम्रो फिजिकल क्लासमा अलि बढी लामो समयले पढिन्छ। ल, म अगाडि बढेँ। वाङमिन्सी अधि खायो कहाँ जानुहुन्छ? मादुसी फाङे खायो, मादुको कोठामा जान्छु, फाङे भनेको कोठामा। मादुसी फाङुन अदियै सयो कहाँ छ? अदियै सयो, अदि भनेको कहाँ, इसयो छ, कहाँ छ, क्वेसन मार्क भएपछि क्वेसन भयो। मादुसी फाङुन युगेसिलको युगेसिल यफे यप, यप भनेको साइडमा छ अरे, युगेसिलको यप साइडमा छ, साइड अथवा नेपालीमा के भनौँ छेउमा छ। अनि इचुङरो खाया दियो, इचुङ भनेको दुई तला। ल, तला गर्ने नियम पनि यसो हेरिराखौँ है त। संसारमा तला गर्ने नियमहरू दुई प्रकारका हुन्छन्। जस्तै हेरौँ है, यो कति तला, यसलाई चार तला भनौँ, 1 2 3 4 है। अब कहीँ कहीँ यसलाई ग्राउन्ड फ्लोर भन्छ, कहीँ कुनै कुनै ठाउँमा खास गरी चाहिँ युरोपियन देशमा यसलाई ग्राउन्ड फ्लोर भन्छ, अनि यसलाई 1 2 3 4 भन्ने पनि चलन छ। यसलाई ग्राउन्ड भनेर 1 2 3 भन्ने चलन छ है। तर कोरियामा चाहिँ के चलन छ भन्दा यो सुरुकोलाई 1 नम्बर एक तला भनिहाल्ने, दुई तला तिन तला चार तला भन्ने, सुरुको एक तला भइहाल्यो है। त्यो चाहिँ सम्झिराख्नु होला। जमिनभन्दा माथिकोलाई छिसाङ भन्छ। यदि यो जमिन तल पनि घर रहेछ अरे, फेरि जमिन तल पनि घर रहेछ, दुई तला रहेछ, जमिन तल दुई रहेछ भने त्यसलाई छिहा भन्छ। त्यो पनि सम्झिराख्नु होला। संसारमा दुईवटा सिस्टम छ तला गर्ने, कोरियाको सिस्टम। अब हामीलाई नेपालको सिस्टममा मिक्स छ, त्यसलाई कुरा नगरौँ, त्यो हुनाले हामी सिधै कोरियाकै कुरा गरौँ। त्यो हुनाले कोरियामा यसलाई 1 नम्बर, यसलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई सातसिङ भन्छ, चार तला भन्छ। ल, अनि कुरा चलिहाल्यो, कोरियामा चार तला भनेर चाहिँ त्यसरी लेख्नलाई त्यति राम्रो मानिन्न। कोरियामा 4 नम्बर भनेको चाहिँ नराम्रो नम्बर हो अरे है त। 4 नम्बर भनेको चाहिँ नराम्रो नम्बर, अशुभ नम्बर भन्छ। त्यही भएर चार तला लेख्न पर्यो भने अहिले कुरा चलिहालेको हुनाले मैले यहाँलाई सुनाइहालेँ। त्यति बेला चाहिँ चारको सट्टा चाहिँ यो 4 नलेखेर चारको सट्टा के लेख्छन्, यफ, यफछुङ भनेर लेख्छन्, यफछुङ अरे। यफ भनेको के भनेको होला, 4 भनेको होला। त्यसरी लेख्ने चलन छ। 4 भनेको अङ्कलाई चाहिँ अशुभ भन्छन्। त्यही भएर चार तलाको घर चाहिँ एकदम सस्तो, चार तलाको फ्ल्याट चाहिँ सस्तोमा पाइन्छ। 4 नम्बर सिटमा मान्छे बस्नै मान्दैन, मरिन्छ कि क्या हो भनेर है त। अनि हामी चाहिँ त्यस्तो बिलिभ गर्दैनौँ नि त। हामी कोरियामा गइयो भने चार तलामै गएर बस्ने र अनि झ्याम्म पैसा कमाउने है त, सस्तोमा। ल, अब अगाडि बढौँ। दुई तलातिर जानुपर्छ, खाया देयो, खमावयो, धन्यवाद छ। ल, अब अगाडि केही छ कि हेरौँ है त। वाङमिन सिन्हन अदिए खायो, कहाँ जानुहुन्छ भन्नुहोस् त? माधुको कोठामा जानुहुन्छ, माधुसीको फाङे खायो कोठामा जानुहुन्छ। माधुसी फाङुन म्यछिङे सयो, कति तलामा छ? इछिङ, दुई तलामा छ, इछिङ दुई तलामा छ। ल, अब उच्चारण गरौँ है त। अदिए खायो, थियान सी फाङे खायो, थियान सी फाङुन अदिए सयो, थियान सी फाङुन युगेसिल खन्न फ्यने इसयो, वेन्चोकुरो खाया हेयो। यस्तो यस्तो रहेछ है त। अब हामीले पनि आफ्नै तरिकाले बनाऊँ न त है। अदिए खासेयो, छिङ्गु, खेदान यप सिँढीको साइडमा छ भनेपछि सिम्बारुल छाजा खायो। म आफै मात्रै बनाउँछु है। अदिए खासेयो कहाँ जानुहुन्छ भनेर भन्यो, अर्काले के भन्छ? सिम्बाल छाजा खायो, जुत्ता खोज्न जान्छु अरे, जुत्ता कतै हराएको होला नि घरभित्र। अनि के भन्छ अर्कोले? खेदान यफे सयो, सिँढीको साइडमा छ। ओरुन चोकुरो खासेयो, ने खमसामनिदा। यताकोले फेरि के भन्यो होला? ने खमसामनिदा। यसरी चाहिँ डायलग गर्ने रहेछ। ल, अब साउन्डलाई हेरौँ है त। साउन्ड के होला भनेको यो त साउन्डको मात्रै कुरा हो, खासै ठुलो कुरा होइन। यो छा भनेको चाहिँ, यो त पहिला साउन्डलाई हेरौँ है त, म मात्रै पढ्छु। छा चा छा, छा चा छा, छो चो छो, छाजु छाजु, चादा चादा, छिमा छिमा। यसको मिनिङ इम्पोर्टेन्ट छैन, मिनिङ सबैको नहुन पनि सक्छ, तर यसो हेरौँ है त मिनिङ के रहेछ भनेर। छा भनेको रुलर अथवा स्केल अथवा टेप भनेको हो। चा भनेको चादा, चर्कोको बोल्ने चलन हो, चर्कोलाई छोटकरीमा बोल्दा चा भनिन्छ। छा भनेको गाडी अथवा चिया भइहाल्यो के अरे। यो छो भनेको चाहिँ अब के भन्छ, छो भनेको जुन हामी यकभन्दा सुरुमा हामी मान भन्छौँ, 10,000लाई मान भन्छौँ, त्यसपछि बढी भयो भने यक भन्छौँ, यकभन्दा पनि बढी भयो भने छो हुन्छ। नेपालीमा त्यसको त शङ्ख, 10 शङ्ख, पद्म कति कति हुन्छ, यसलाई त धेरै नहेरौँ, खास पढ्नु पर्दैन। अनि त्यसपछि अनि यो चो भनेको चाहिँ चोजा नेदा भनेर भन्छ, त्यो त्यति हाम्रो भेटिँदैन। छो भनेको चाहिँ सेकेन्ड हो, यसलाई पनि पढ्नु पर्दैन। छाजु भनेको घरी घरी भयो। अब चादा भनेको चर्को हुनु भइहाल्यो। छिमा भनेको जामा भनेर पढौँ ल। यो खास गरी मिनिङ पढ्नु बनाएको होइन, यहाँहरूले यो कति नम्बर डायलग रहेछ, कति नम्बर डायलग रहेछ, 94 डायलगलाई चाहिँ यहाँहरूले घरमा आफैले धेरै पटक सुन्नु होला है त। ल धन्यवाद छ, 감사합니다।